गर्नु मन लाग्यो।
मन लाग्यो? तपाईँलाई नि मन लाग्छ?
जार।
को बनाउने तपाईँको जार?
को आउँछ अब मेरो बुढीलाई खोज्न?
पछि एकदम धेरै माया सपोर्ट गर्नुभयो, thank you very much. Movie जारलाई यत्रो लामो समयसम्म हामीलाई हलमा ल्याउन एकदमै गाह्रो भएको थियो, कठिन भएको थियो, तर अहिले आएर चाहिँ यति दर्शकले यति मिठो बोलिदिनु भएको छ, यति राम्रो रिभ्यू दिनुभएको छ, एकदम खुसी छु। हृदय।
दाइ फेरि एकचोटि कस्तो लाग्यो?
डिरेक्टर साहब पनि यहाँ हुनुहुन्छ।
राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो उत्तम बाबु?
एकदम दामी।
कस्तो लाग्यो? राम्रै छ। राम्रो लाग्यो?
बाबा लाग्यो।
के मन पर्यो हजुरलाई? के मन पर्यो हजुरलाई स्पेसली?
राम्रो छ है मुभी।
धेरै राम्रो छ मुभी।
राम्रो छ? कस्तो लाग्यो सर फिल्म?
राम्रो।
के मन पर्यो हजुरलाई?
मलाई चाहिँ यो ऐतिहासिक पृष्ठभूमिको जस्तो लाग्यो मलाई।
हो? तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो थियो। हजुरहरूको जीवनमा त्यस्तै जार आयो भने?
त्यस्तो त नहोला।
त्यस्तो होला कि नहोला?
नहुने चाहना छ।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी फिल्म, दामी।
हजुर पनि जार बन्ने हो? कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो। राम्रो।
हजुरको जीवनमा त्यस्तै जार आयो भने के गर्ने?
के भन्छ क्या?
जार हजुरको जीवनमा त्यसै गरी दुईजना आएर राम्री राम्री हुनुहुन्छ होइन, जारहरू धेरै आयो भने के गर्ने?
जसले माया गर्छ त्यसले।
कस्तो लाग्यो तपाईँहरूलाई?
बब्बाल झक्कास। अहिलेसम्म जति फिल्म हेरेको त्यो सबसे बबाले हो।
ल सुन्नु न, तपाईँ जार बन्ने हो?
जार? अब खोइ जे नि हुन्छ।
राम्रो छ, सिनेमेटोग्राफी एकदमै राम्रो छ, मुभी पनि राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो हो, एकदम। फिल्म
मन पर्यो। ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो।
फिल्म चाहिँ बबाल थियो, केटाले अगाडि नै काट्नु पर्ने, छोटेर नराम्रो गर्यो।
सुन्नु न, तपाईँहरू पनि जार बन्ने हो?
नगर्ने हजुर, नगर्ने,
यो
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, साह्रै इन्जोय गर्यो, एकदम राम्रो छ मुभी।
हो सर?
हजुर।
जीवनमा जार त बन्नुहुन्न नि?
त्यस्तो त होइन, तर एउटा काल्पनिक कथा, एउटा कुनै एउटा कथा बोकेको मुभी धेरै राम्रो लाग्यो, इन्जोय गर्यो। हजुर, हामी त सपरिवार आएको थियौँ।
कस्तो लाग्यो सर यता?
साह्रै राम्रो लाग्यो।
राम्रो छ, राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो राम्रो,
बवाल बवाल, एकदम बवाल।
के मन पर्यो सर हजुरलाई?
यति बवाल, यतिको फिल्म त
राम्रो लाग्यो।
राम्रो लाग्यो। ठिकै नै छ।
यस, सन्देश सर, डन हो, डन हो, डनले दिनुहुन्छ।
तपाईँ पनि जार बन्ने हो?
त्यस्तो जार त बनिँदैन, त्यस्तो जार त बन्नु भएन नि त, आफूले स्वेच्छाले उस गर्ने हो, जार त बन्नु मिल्दैन होइन। तर फिल्म राम्रो छ। नेपाली सिनेमाटोग्राफीहरूलाई हेर्नुभयो भने नेपालको सौन्दर्य, आफ्नो नेचुरल ब्युटीलाई झल्काएको छ। पहिलाको समयमा के कस्तो हुन्थ्यो त होइन, जङ्गबहादुर राणाको कालीनमा लिएर त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि प्रस्फुटन गरिएको छ यो फिल्मबाट। राम्रो छ कथा, चलचित्र राम्रो छ, समय बितेको पत्तै भएन।
हजुरलाई थाहा थियो जार के हो खासमा भनेर फिल्म हेर्नु?
नै, त्योभन्दा अगाडि त थाहा पाएन। के हुन्छ भन्दाखेरि नयाँ यो चलचित्रको माध्यमबाट पनि नयाँ कुरा सिक्न पाइँदो रहेछ, जारको मिनिङ बुझ्न चाहिँ पाइयो, यो चाहिँ एकदम खुसी लाग्यो।
Thank you sir.
Thank you ma'am.
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ।
राम्रो छ? कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ? थाहा पाउनु भयो जार कस्तो हुँदो रहेछ? सर कस्तो लाग्यो?
दामी, गजब, राम्रो छ। म्युजिक एकदम दामी।
जार कस्तो हुँदो रहेछ?
मलाई पनि त्यस्तै गर्नु मन लाग्यो।
मन लाग्यो? तपाईँलाई नि मन लाग्छ?
जार।
को बनाउने तपाईँको जार?
को आउँछ अब मेरो बुढीलाई खोज्न?
ओके, हजुरहरूलाई कस्तो लाग्यो?
दामी दामी दामी। दिदीको राम्रो छ, झुमा दिदीको।
हजुरहरू नि जार बन्ने हो र?
होइन, हामी त जार नमान्ने, मार्दो रहेछ, डर लाग्यो।
नभने ओके
दारा सिंह उर्फ दारा सिंह।
ओके, जार भन्दै हुटिङ गरिदिउँ न त एकचोटि।
भाग्नु, त्यो बिचरालाई जार बनाइदियो, आफ्नो पनि सिन्दुर पोत्यो, सबै निकालिदियो। अनि त्यो बिचरा त्यसले खुकुरीले नि हानिदियो, पछि त्यहीसित भाग्यो बिचरा। सबैभन्दा नराम्रो लाग्ने चाहिँ बुढा थियो बिचरा, बुढाको
केटी चाहिँ हल्का पहिले भाग्नु पर्छ।
स्टोरी रिभिल गरिदिएपछि त अरू अडियन्सले कसरी हेर्नु त्यसरी?
मेरो अनि रमाइलो लागेपछि हेर्न आउँछ नि त।
सरी
त्यसरी स्टोरी रिभिल गरेपछि त अनि अरूलाई
मेरो तर्क चाहिँ यो, केटी सुरुमै भाग्नु पर्छ।
अनि केटी सुरुमै भाग्नु पर्थ्यो, केटी सुरुमै
केटी सुरुमै भाग्नु पर्ने हो क्या?
सुन्नु न, तपाईँको जीवनमा नि त्यस्तै गरी जार बन्यो भने के
भाग्नुपर्ने। ए भयो, म त्यो केटी जस्तो स्टुपिड छैन, म त्यही नै गर्दिनँ। त्यो बिचरा बुढा डिजर्भ्स बेटर।
ऊ जङ्गलबाट भाग्दैन, ऊ प्लेनबाट भाग्छ डाइरेक्ट। अब अर्को पालि प्लेन आउँछ, बसबाट भाग्छ।
आज फर्स्ट डे फर्स्ट सो होइन, हामीले हेरिहाल्यौँ र तपाईँहरूले अडियन्सको प्रतिक्रिया लिइसक्नु भएको छ।
हजुर
मैले अब सोधिराख्नु पर्दैन होला कस्तो थियो भनेर, त्यही पनि यत्रो क्राउड छँदैछ।
हजुर हजुर,
अब माहौल कस्तो लागिरहेछ मलाई डिरेक्टर साहबसँग बुझ्न मन लाग्यो, किनभने उहाँको यो पहिलो एक्सपिरियन्स पनि होला होइन।
हजुर, अब मेरो लागि त एकदमै पहिलो अनुभव हो र अब सुनिरहेको पढिरहेको यस्तो हुन्छ फिल्म बनाएपछि भनेर भन्थ्यो र म त एकदमै खुसी छु।
सर कस्तो लागिरहेछ यो माहौल?
म बिचमा पनि यसो गएर फिल्ममा रियाक्सन हेर्नु मन थियो र मैले जुन प्रकारले अब हामीले बनाएको छौँ फिल्म, एउटा यस्तो खालको रियाक्सन आउनु पर्ने भन्ने टाइपको, र मैले त्यही पाउँदाखेरि चाहिँ धेरै धेरै खुसी लाग्यो र अन्तमा त झन् यति माया पाइरहेको छौँ हामीले र यसरी नै बढ्दै जाओस् भन्छु म।
हजुर,
धन्यवाद।
के कुराले चाहिँ बढी खुसी दिँदो रहेछ हजुरलाई?
अब हामी सबै गोर्खालीको कथा हो नि त। म दार्जिलिङबाट भए तापनि हामी यता सिक्किम नेपाल सबै जोडेर बनाएको फिल्म हो र दर्शक यता पनि आएर उतातिर पनि राम्रै भएर चाहिँ यता सबैले मन पराइदिँदा माया दिँदा चाहिँ त्यही मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरा हो। खुसी लाग्यो।
अब केटीहरूको प्रतिक्रिया के थियो भने अनुविक्रम साई जस्तो पायो भने त जार बनाउनु नै ठिक होला भनिरहेको थियो।
उहाँले दिनुभएको। हजुर हजुर, अब के भन्नु, अब यो त एउटा स्टोरी मात्रै हो होइन।
के छ दाइ हजुरको यसमा प्रतिक्रिया?
हो, अहिले अडियन्ससँग पनि एकदम इन्टरेक्ट गऱ्यो, नजिकबाट भेट्न पाएँ, फोटोहरू खिचेँ, एकदम धेरै माया सपोर्ट गर्नुभयो। Thank you very much. Movie जालाई यत्रो लामो समयसम्म हामीलाई हलमा ल्याउन एकदमै गाह्रो भएको थियो, कठिन भएको थियो, तर अहिले आएर चाहिँ यति दर्शकले यति मिठो बोलिदिनु भएको छ, यति राम्रो रिभ्यू दिनुभएको छ, एकदम खुसी छु हृदयदेखि नै भन्छु म चाहिँ।
यता झुमा दिदीको त के कुरा गर्नु होइन, झुमा दिदीको गीतलाई सङ्गीतलाई लिएर त मान्छेहरू मन मोहित भएको छन्। अहिले यहाँ कस्तो कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो लागिरहेको छ झुमा दिदी हजुरलाई?
थामै नसक्नु भइसक्यो नि। के भने एक्साइटेड छु। अब आजबाट फिल्म हल हलमा आएको छ, नेपालभरि, नेपाल बाहिर पनि अब जाँदैछ होइन। सबैलाई यो अहिलेसम्म आज यो फर्स्ट सोमा जुन प्रेम दर्शाउनु भएको छ होइन, सबै संसारभरिको नेपालीहरूलाई आग्रह छ कि यो माया जहिले तहिले रहिरहोस्।
अब मैले सुनेको थिएँ झुमा दिदी कि 25 वर्षको एउटा यात्रापछि मैले पाएको सफलता जार हो भनेर हजुरको न्युजहरू पनि आइरहेको थियो होइन, खासमा त्यो पनि थोरै भन्नु।
यो यस्तो अब यो मिक्स कल्चर छ जारमा, जुन चाहिँ पात्रहरू फरक फरक गुरुङ, मगर, छेत्री, लिम्बूहरूको छ नि, जुन त्यो एउटा यस्तो राम्रो प्याकेज हो काम गर्ने हामी म्युजिसियनको लागि चाहिँ। मैले यत्रो वर्षदेखि नेपालको पूर्व पश्चिम हिमाल पहाड तराई डुलिराखेको त्यो जुन कलेक्सन गरेको मेरो चिज थियो म्युजिकमा, त्यो कुराहरूलाई चाहिँ ढ्याक्कै राख्ने एउटा दामी प्लेटफर्म भयो क्या जार चाहिँ मेरो लागि चाहिँ।
अब यता अर्को बढी तारिफ भएको भनेको सिनेमाटोग्राफीको एकदमै धेरै तारिफ भएको होइन, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ यस्तो धेरै राम्रो प्रतिक्रियाहरू आइरहेको छ?
How are you finding this film? Yeah.
I'm very excited, very happy the people it's reaching the people's heart.
Okay, How's your experience on this film?
It's very, very nice experience. It's a group of passionate people come together and giving this film. So I think the people are going to enjoy it.
Oh wow. Okay, अब सौगात दाइ चाहिँ के हो, भाग्नुभयो क्या हाम्रो गीताञ्जलीजीलाई लिएर?
होइन, सौगात भाग्नु भएको छैन, सब हो, त्यसैले म एक्लै भएर आएको यहाँनिर।
त्यही भएर तपाईँ एक्लै आउनु।
बिचरालाई पीडित बनाइराखेर भागे।
अब फिल्ममा कसले कसलाई भगाए त थाहा छैन, तर यहाँ रियल लाइफमा चाहिँ सौगात दाइले गीताञ्जलीजीलाई भगाउनु भयो, के हो खासमा कुरा?
आज चाहिँ सौगात भागेकै हो।
होइन, सौगात दाई एउटा काममा हुनुहुन्छ, सो नेक्स्ट हलदेखि चाहिँ हाम्रो भिजिटमा चाहिँ उहाँ कन्टिन्यू गर्नुहुन्छ। सो नेक्स्ट हलमा चाहिँ म हुँदिनँ होला, सौगात दाईहरू हुन्छ होला। सो हामीले चाहिँ ब्यालेन्स गरिरहेको छौँ, कुनैमा म जाने, कुनैमा सौगात जाने, सौगात दाई जाने, सो त्यसलाई नै चेक एन्ड ब्यालेन्स गरिरहेको छु।
Okay, thank you so much.
Thank you, thank you, thank you, thank you very much,
तपाईँहरूलाई गुड लक, यति धेरै माया पाइरहनु भएको छ, अझ बढी माया पाओस् है।
Thank you so much एकदमै।
Thank you.
thank you, thank you very much.
Thank you. Thank